नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हाम्रो एउटा पार्सल आएको छ जीबीबाट।
कति हल्लाको?
यो चाहिँ मेरो छोरीले मलाई भएको रे। यहाँ के के छ मलाई थाहा छैन। म चाहिँ यसको अनबक्सिङ गर्न गइरहेको छु अनि तपाईँहरू सबैलाई देखाएर अनबक्सिङ गर्न मन लाग्यो मलाई, त्यही भएर मैले यो अनबक्सिङ गर्न गइरहेको छु। गिफ्ट जीबीबाट रहेछ, पक्कै पनि कस्मेटिक होला है यो।
ल।
Okay, let's go. खाने कार्यक्रम पनि भइरहेछ है। हत्तेरिका, मलाई त यो खोल्नै आएन त हौ। के रहेछ, साइडबाट यताबाट निकाले भए हुन्थ्यो, तर ठिकै छ लु।
स्वाइ स्वाइ यता नि काट्दैछ न। ये के हो यस्तो?
सबै चाहिएको चाहिएको चिजहरू आएको रहेछ है।
वा
यो चाहिँ साइडको सनस्क्रिन, यो चाहिँ जेलवाला रहेछ, SPF 50।
जेल,
यो चाहिँ आफ्नै लागि मगाएर रहेछ नानीले। यो चाहिँ अर्को पनि छ है हामीसँग, साइडकै SPF 55। यो चाहिँ मामुको लागि है।
यो चाहिँ क्रिम। एकछिन देखाम देखाम।
हामी चाहिँ यो पेड प्रमोसन चाहिँ होइन, तर प्रमोसन जस्तै भयो, तर हामीले चाहिँ यही युज गर्छौँ।
किनकि यही नै सुट गर्छ।
यही सुट गर्छ अनि यही युज गर्छौँ।
यस
अनि साइडकै मोइस्चराइजर रहेछ।
मोइस्चराइजर यो चाहिँ सबै स्किन टाइपमा सुट गर्ने भएर हो, त्यस्तो त्यो सुट गर्ने त्यो सोचेर किनेको चाहिँ होइन।
यो अब नर्मल यसले अब हामीलाई अलिकति सेन्सिटिभ स्किन भएको भएर अरू चिज लगायो भने चाहिँ एलर्जी भइहाल्छ। नानुको झन् एकदम धेरै सेन्सिटिभ छ। पहिला चाहिँ मलाई मेरो सेन्सिटिभ जस्तो लाग्थ्यो, अहिले त झन् छोरीको यस्तो धेरै सेन्सिटिभ छ, उसलाई अरू केही पर्नै हुँदैन क्या। त्यही भएर सनस्क्रिन दुईवटा, मोइस्चराइजर एउटा र अर्को के मगाएको छ मेरो छोरीले, राखौँ है। के रहेछ त?
धेरै चाहिँ छैन यसपालि, किनकि सकेको कुरा मात्रै मगाएको भएर।
ओ वाउ, के हो यो?
सिरमहरू यो चाहिँ स्पेसली मेरो लागि।
लौ न, यो चाहिँ छोरीले मगाएर त आफ्नै लागि मगाएको रहेछ क्या, मेरो लागि त होइन रहेछ।
यो नि सनस्क्रिन नै हो, तर पुरै बडी सनस्क्रिन भनौँ न, लोसन टाइप।
के को लागि छोरी हो? बडी सनस्क्रिन हो।
अब यस्तो खाले सनस्क्रिन त पुरै जिउमा लाउनु थाल्यो भने त एकैछिनमा सिद्धिन्छ।
यो चाहिँ बडीको लागि। यो त उसो भए त समरमा मात्रै युज हुने जस्तो छ त, जाडोमा त त्यति खासै युज हुँदैन त होइन।
जाडोमा त खासै युज हुँदैन।
ओके, यो चाहिँ भ्यासलिनको बडी सनस्क्रिन रहेछ, यो अलिक खान्छु म। अनि साथीहरूले के के युज गर्नुहुन्छ अनि हाम्रो यो अनबक्सिङ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? ए अझै बाँकी रहेछ नि यहाँ। ओहो, यो के रहेछ फेरि? यो
यो नि मोइस्चराइजर नै हो।
क्लिन्जिङ रहेछ,
ए क्लेन्जर चाहिँ पर्यो, मोइस्चराइजर भनेको थियो।
क्लेन्जर रहेछ।
यो चाहिँ हाम्रो फ्रिबी हो है, तर यत्रो धेरै यो गर्दाखेरि Christmas gift, actual Christmas gift.
Christmas Gift चाहिँ यो चाहिँ जीबीले हामीलाई फ्रीमा दिएको रहेछ। यो चाहिँ गिफ्ट।
अनि त्यहाँ देखाउँदा चाहिँ मोइस्चराइजर देखाएको थियो, आउन चाहिँ क्लेन्जर आएछ।
ठिकै छ, मेरो क्लिन्जर सकेको थियो, मलाई काम लाग्ने भयो। तर मैले क्लिन्जर पनि खासमा चाहिँ एसफिक्स डर्माकै युज गर्छु।
अब यो कस्तो हुन्छ म त गर्दिनँ, पहिला मामुले ट्राई गर्नुहुन्छ अनि
अब यो कस्तो चाहिँ मलाई थाहा छैन, म ट्राई गर्छु, सुट गर्यो भने युज गर्छु, हेरौँ। यो चाहिँ फ्रीमा गिफ्ट आएको हो, अब हेरौँ यो कस्तो छ थाहा छैन, मैले कहिले युज गरेको छैन यो।
खै देखाऊँ न।
तर जीबीमा खासै राम्रै प्रडक्ट हुन्छ हुन चाहिँ।
Yes, normal to dry and sensitive skin भने चाहिँ मैले युज गर्नै मिलेन यो गर्न त।
ल, thank you GB for gift है,
अनि thank you,
thank you छोरी फर एभ्रिथिङ।
अनि thank you मामु फर पेइङ।
तर पे चाहिँ मैले गरेको है साथीहरू, अर्डर चाहिँ छोरीले गर्नुभएछ।
अनि सरप्राइज भएर
आज अचानक मलाई फोन आयो जीबीबाट, तपाईँको सामान आएको छ भइरहेको त। अनि यस्तो राख्छु, अब पे गर्नै पर्यो, सामान आइसकेपछि त मैले पे गरेर लिएर आएँ। अब यो सबैको लागि चाहिँ हामी सबैलाई thank you.
हाम्रो यो चाहिँ मैले आफैले किनेको मेरै तर्फको गिफ्ट हो है, तर यो नि मम्मीले सरप्राइजै भइसक्यो।
तर हामीलाई सकेकै चिजहरू थियो, मलाई थाहा थिएन। Thank you. यस्तो जङ्क फुड त थाहा पाउनै पर्दैन नि, तिमीहरू ल्याइहाल्छौ नि। तर हेल्दी फुड पनि घरको खाना पनि खान्छन् है मेरो छोराछोरीले, त्यस्तो जङ्क मात्रै खाँदैनन्।
यस ल अब
यहाँ छ बिल। ल।
यति नै, बाई बाई।